दुर्घटना हुँदा कम्तीमा 3 जनाको ज्यान गएको छ।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।
Coming up next का साथ।
त्रिखण्ड साबुन, तारिफ सबैले गर्छन्।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
रसायन रहित गुणस्तरीय मसिनबाट प्रमाणित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू। Samriddhi jewellers, new road, Kathmandu.
नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँहरूलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर 0142 33 073 0142 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछन्। जन्मसाल, महिना, गते, जन्म समय र जन्म स्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। जीवन मन्त्र कार्यक्रम प्रत्येक दिन बिहान 9:15 देखि 9:55सम्म यहाँहरूको फेभरेट च्यानल सगरमाथा टेलिभिजनमा लाइभ आउने गर्छन्। यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 रिपिट पनि हेर्न सक्नुहुनेछन्। नेपाली टिभी युकेको बिहानको 5 बजे पनि यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछन्। कार्यक्रममा 3वटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले यहाँहरूको फोन कल, सेकेन्डमा यहाँहरूको एसएमएस र अन्तिममा यहाँहरूको favourite tips of the day चाहिँ म छोडेर जानेछु। विश्वको कुनै पनि कुनाबाट यहाँहरूले www.facebook.com/astrologerrajमा गएर लाइक गरेर म्यासेज पनि पठाउन सक्नुहुनेछन्। प्रत्यक्ष रूपले कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 9851234549, 9808872114मा फोन गरेर आफ्नो समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछन्। यहाँहरूको सहर चितवनमा म छिट्टै नै आउँदैछु। समय सुरक्षित गर्नको लागि 9851234549, 9808872114मा फोन गरेर आफ्नो समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछन्। कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो, सायद उहाँ हिँडिसक्नु भएको जस्तो लाग्छ। केही छैन, यहाँहरूले ट्राई गर्न सक्नुहुन्छ। 0142 33 073 0142 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछन्। जन्मसाल, महिना, गते, जन्म समय र जन्म स्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो, नमस्कार,
नमस्कार।
कहाँबाट को बोल्नुभएको?
चितवनबाट बचना मैनाली।
त्रिशुलीबाट,
चितवन।
चितवनबाट।
हजुर।
पुरा नाम भनिदिनु होला।
बचना मैनाली।
आज कसको बारेमा?
आफ्नै बारेमा।
यहाँको जन्म साल, महिना, गते भन्नुहोला।
2052 साल
2052 साल
असोज 19 गते
असोजको 19 गते
राति 12:20 जाँदा।
12:20 जाँदा। जन्मस्थान?
चितवन।
यसअनुसार यहाँको राशि कुम्भ राशि आउँछ। कुम्भ राशि हो।
हजुर।
जिज्ञासा के होला?
पढाइ अनि वैदेशिक यात्रा सम्पूर्ण भनिदिनु न।
पढाइ, वैदेशिक यात्रा सम्पूर्ण कुराको जिज्ञासा चाहिएको छ।
हजुर।
कति भयो कार्यक्रम जीवन मन्त्र हेर्न थाल्नु भएको?
धेरै भइसक्यो।
धेरै भइसक्यो। कस्तो लाग्छ कार्यक्रम?
एकदम राम्रो लाग्छ।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। हामीले सोध्नुपर्ने हुन्छ कार्यक्रमको बारेमा कस्तो लाग्यो, के लाग्यो, राम्रो लाग्यो राम्रो भन्नुहुन्छ, नराम्रो लाग्यो नराम्रो भन्नुहुन्छ। नराम्रो लाग्यो भने सुधार्ने कामहरू हामी गर्नेछौँ। यहाँहरूकै कार्यक्रम हो, जस्तो भने पनि हुन्छ यहाँहरूले, जस्तो क्वेसन सोधे पनि हुन्छ यहाँहरूले। जन्मसाल, महिना, गते दिएअनुसार राशि कुम्भ राशि, राशि स्वामी शनि, नक्षत्र शतभिषा नक्षत्र स्वामी राहु, नाम अक्षर साग गण राक्षस गण, बिहिबारको जन्म, लग्न चाहिने कर्कट लग्न, तिथि चाहिने त्रयोदशी तिथि। लग्नेश चन्द्रमा आफ्नै स्थानबाट अष्टम भावमा गएर विराजमान छन्।
आउने जीवन कस्तो हुनेछन्, पढाइ लेखाइ कस्तो हुनेछन्, विदेशको यात्रा छ कि छैन, यस्तै किसिमको जिज्ञासा यहाँले राख्नुभएको छ। लग्न नै कर्क लग्न पर्यो। यस लग्नका मालिक चन्द्रमा हुन्छ, यस लग्नका कारक मङ्गल हुन्छ र यो मङ्गल गएर आफ्नो स्थानबाट चतुर्थ भावमा गएर विराजमान भइदिएका छन्। चतुर्थ भावमा बसेको यो मङ्गलले चाहिने राहुसँग मिश्रण भएको कारणले गर्दाखेरि अङ्गारक योग पनि भइदिएको छ र शुक्रसँग मिश्रण भइदिएको कारणले ग्रहण योग पनि भइदिएको छ। स्वग्रही शुक्र छ, मालव्य योग, कुलदीप योग, रोचक योग, यस्ता योगहरू पञ्चमहापुरुषमा पर्ने यो योगहरू लिएर विराजमान भएको यो शुक्र तर राहुसँग पीडित भएको अवस्थामा देखिएको छ। सबभन्दा पहिले त जीवनमा तपाईले राहु र केतुको उपाय गरेर अगाडि बढ्नुपर्ने जरुरी देखिन्छ। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्दै अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो भएर जाने योग पनि देखिन्छ। यसै गरी पञ्चम भावको बृहस्पतिले जीवनमा पढाइ लेखाइमा अगाडि बढ्ने योग देखेको छ। पढाइकै कारणले जीवनमा धेरै नै उत्तर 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 प्रगति गरेर जाने योग पनि देखेको छ। पञ्चम भावमा बसेको यो बृहस्पति र दशा पनि बृहस्पतिको चलेको कारणले गर्दाखेरि त्रिकोणमा बसेको यो बृहस्पतिले तपाईँलाई शुभ साइतहरू दिइरहेको छ। यसले के भनिरहेको छ भने पढाइकै कारणले जीवनमा अगाडि बढ्नुहोस् र पढाइकै कारणले विदेश योगको बाटोहरू पनि खुलेर जानेछन्। बृहस्पतिको अन्तरमा यति बेला तपाईँको जीवनमा भ्रमण भइरहेको छ चन्द्रमा। चन्द्रमा गएर तपाईँको अष्टम भावमा गएर विराजमान भएको छन्। अष्टम भावमा शनिसँग विराजमान भइदिएको कारणले गर्दाखेरि शनि चन्द्रको विष योग पनि परेको छ। यसको लागि यहाँले आफ्नो फोटोको लेमिनेसन गर्नुहोस् शिरदेखि खुट्टासम्मको। यस लेमिनेसन सँगसँगै एउटा यहाँले चाँदीको बटको पनि किन्नुहोस्। दुवै चिजलाई घरमा स्थापना गर्नुहोस्। पञ्चमीको दिन वा एकादशीको दिन वा पूर्णिमाको दिन पूर्वतिर राखेर चाँदीको बटकोलाई शिरमाथि राखेर त्यसमाथि गङ्गाजल राखेर या शुद्ध जल राखेर अगाडि बढाइदिनु भयो भने यो योगबाट पनि तपाईँलाई भएको दोषहरू निवारण भएर जान्छन्। चन्द्रमाको लागि खास गरी विशेष गरी पूर्णिमाको व्रत लिएर शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र र पूर्णिमाको दिन चन्द्रमाको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। यस्ता व्यक्तिहरूले जीवनमा पानीबाट धेरै नै बच्नुपर्ने योगहरू पनि देखिएको छन्। विदेशको बाटो मैले भनिहालेँ 2075 सालसम्म यहाँको राम्रो योग छन्। त्यसपछि मङ्गलको टाइममा पनि राम्रो योग भएर जाने योग पनि देखेको छन्। विवाहको योग 26 वर्ष 6 महिनापछि विवाहको योग पनि देखेको छ। माङ्गलिक केटा नै खोजी विवाह गर्नुभयो भने यहाँको जीवन राम्रो भएर जाने योग पनि देखेको छ। मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र हनुमान चालिसाको पाठ पनि गर्न चाहिँ नबिर्सनुहोला। 2079 सालसम्म बृहस्पति र यतातिर योगिनी दशामा यहाँलाई चलिरहेको छन्। 2077 सालसम्म सिद्धा आश्विन शुक्ल पक्षको त्रयोदशी तिथिमा यहाँले गर्नुपर्ने जरुरी छ। राशि कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8, लकी कलर कालो, लकी बार चाहिँ कुण्डलीको हिसाबले बुधबार र बिहिबार भयो। कार्यक्रममा फोन गरिदिनु भयो, यहाँलाई धन्यवाद। 01 42 33 073 01 42 66 286 फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। जन्म साल, महिना, गते, जन्म समय र जन्म स्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। कोही व्यक्ति कोही कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो,
हजुर नमस्ते गुरुजी,
नमस्कार, कहाँबाट को बोल्नुभएको?
म कञ्चनपुर दोदरादेखि सुरेश कुमार बोलिरहेको।
कञ्चनपुर दोदरादेखि,
हजुर, महाकाली पारी।
महाकाली पारीबाट। ओहो, के छ त्यहाँको हालखबर?
ए ठिकै छ भन, चिसोले गाह्रै छ दिनचर्या काट्नु
चिसोले गाह्रो नै भएको छ दिनचर्या काट्न, होइन?
एकदम। एक त यो दोदरा जाँदै भने चारैतिर खोला नालाहरू छ कि एक त बढी, त्यही भएर चिसोको बढी नै असर भइरहेको छ यतातिर त।
अनि सम्बन्धित निकायले के पनि गरिराख्नु भएको छैन?
छैन, केही पनि छैन यहाँ त। अब यो पारी महेन्द्रनगरतिर भयो, धनगढीतिर त अलिकति केही गरिरहेको छ भनौँ नगरपालिकाले। हाम्रो यहाँ चाहिँ केही पनि भइरहेको छैन अहिलेसम्म, केही पनि छैन। अब स्थानीय छन्, स्थानीय उहाँ छनौट भएका पनि छन्, मेयर उपमेयरहरू, यिनीहरूबाट पनि केही पनि अहिलेसम्म भएकै छैन भनौँ,
आज कसको बारे भन्नुहोस्, आज कसको बारेमा बुझ्न चाहनु भएको छ?
त्यस्तै छ। हजुर, म आफ्नै बारेमा बुझ्न खोजेँ, धेरै भयो कोसिस गर्दा। अब उस्तै यहाँ त अब यतातिर खासै डिसोम पनि जडान छैन, अब नेपाली लाइन जडान पनि थिएन, अब हामीले पनि लगाएको थोरै थोरै भयो भनौँ। अब धेरै महिनादेखि कोसिस गरिरहेको थिएँ, बल्ल तल्ल पालो आज चाहिँ ठ्याक्कै लाग्यो। एक त ल्यान्डलाइन पनि छैन, मोबाइल फोनदेखि हानेको लाग्नै गाह्रो
कति भयो कार्यक्रम जीवन मन्त्र हेर्न थाल्नु भएको?
भयो। 4-5 महिना भयो हुन त रेगुलर हेरिरह, अब कोसिस पनि रेगुलरै जारी थियो र अब आज बल्ल भाग्य लाग्यो भनौँ न।
कतिको हेर्छन् कार्यक्रम जीवन मन्त्र त्यहाँ?
यतातिर अब त्यति खासै छैन भनौँ न। अब यो लाइन नेपाली लाइन चाहिँ छैन कि खासै। अब इन्डियन एक त बाउन्ड्री किनारा पऱ्यौँ, अब इन्डिया डिसहरू चाहिँ यो लाइनै गरिन्छ डिसहरू।
हो।
अब यहाँ चाहिँ खासै अब यो डिसोमकै छ जो छ होइन, अब त्यहाँ चाहिँ खासै सबैले चलान गरेको छैन भनौँ न।
सबैले जडान गरेको छैन हैन?
अब चाहिँ डिलर चाहिँ आएको छ, आउनु त भर्खर अब नगरपालिका पनि भयो, अब डिलर पनि आएको छन्, अब सायद होला, अब बिस्तारै बिस्तारै विस्तार हुँदै जाला क्यारे।
नेपाली सुविधाहरू अहिलेसम्म नेपालीहरूलाई पुग्न सकेको छैन हैन त?
छैन छैन, त्यति भएकै छैन भनौँ न।
केही छैन, आत्तिनु
अब चाहिँ नगरपालिका भयो, अब चाहिँ केही हुन्छ जस्तो छ। अहिले धेरै सडकहरू पनि विस्तार भइरहेछ,
पक्कै पनि आशाका किरणहरू, पक्कै पनि आशाका किरणहरू हामीले यसरी नै बुझेर जानुपर्छ, पोजिटिभ हुनुपर्छ। नगरपालिका भइसकेको छ, अब नगरपालिकाले केही न केही त पक्कै पनि आफ्नो नेपालीको लागि त गर्ने नै छैन हैन त? यहाँको जन्मसाल महिना गते भन्नुहोला।
त्यही आशा गरौँ। मेरो जन्मसाल 2049 साल
2049 साल
भाद्र 14 गते,
भाद्र महिनाको 14 गते, जन्म समय
जन्म समय राति 10:30।
रातिको 10:30, जन्मस्थान।
कञ्चनपुर।
यसअनुसार यहाँको राशि चाहिँ कन्या राशि आउँछ।
कन्या राशि 2049 साल 5 महिना 14 गते।
2049 साल भन्नुभएको हैन?
हजुर हजुर
5 महिनाको 14 गते भन्नुभएको हैन?
हजुर
रातिको 10:30 भन्नुभएको।
हजुर।
यसअनुसार राशि कन्या राशि आउँछ। के राशि भन्ने गर्नुभएछ?
होइन, कन्या राशि त होइन, हाम्रो त्यो बेला ज्योतिष अब कुण्डली पनि बनाइएको थियो, त्यति बेला कुम्भ राशि थियो।
अब 2049 साल भन्नुभएको 2049 भन्नुभएको होइन?
हजुर, 49 भनौँ, 049।
त्यही त 20049 5 महिना 14 गते रातिको 10:30 भन्नुभएको।
हजुर।
यो अनुसार यहाँको 100% कन्या राशि आउँछ, अर्को राशि आउँदैन। कुम्भ राशिसम्म पुग्न त 4-5 दिन नै लाग्छ हैन? कि यहाँले मलाई डेट गल्ती भन्दै हुनुहुन्छ कि यहाँ कन्फ्युज हुनुहुन्छ, केही न केही कुरा त पक्कै पनि छ।
आमा झन् पढ्दै शिक्षिका मान्छे आफैले नोट गरिराख्नु भएको छ, कागजै नोट गरिराख्नु भएको छ जन्मेको बेलाको।
त्यसकारण यहाँको राशि कन्या राशि आउँछ। के गर्ने, यो कन्या राशिबाट हेरेको यहाँले फेरि भोलि एकचोटि आफ्नो राम्रोसँग विचार गरेर पहिलो नम्बरमै यहाँ फोन गर्नुहुन्छ।
म त कुम्भ राशिलाई मानिरहेको थिएँ अहिलेसम्म।
हुन त धेरैको जिन्दगीमा यस्तै भइरहेको हुन्छन्, कहिले कुम्भ राशि मानिराखेको हुन्छन्, भरे अर्कै राशि निस्किराखेको हुन्छन् हैन? अब तपाईँको 2049 साल 5 महिना 14 गते अनुसार राशि कन्या राशि नै आउँछ।
हजुर
यो कुरालाई यहाँ म फेरि एकचोटि रिपिट गरेर यहाँको हेरिदिन्छु हैन? यसअनुसार यहाँको 100% कन्या राशि आउँछ। 2049 साल भन्नुभयो, 5 महिनाको 14 गते भन्नुभयो हैन?
हजुर, राति
रातिको 10:30 भन्नुभयो, रातिको 10:30 भन्नुभयो, जन्मस्थान कञ्चनपुर भन्नुभयो। यसअनुसार कन्या राशि नै आउँछ, कुम्भ राशि आउँदैन। जसले चिना बनाएको हो त्यो गल्ती चिना बनाइदियो, यसअनुसार त्यो गल्ती चिना भएको देखिन्छ, ठहरिन्छ। कन्या राशि यहाँको फर्स्ट प्रायोरिटी हो। अब यसलाई के गर्न चाहनुहुन्छ, भोलि फेरि पनि एकचोटि यहाँले महाकालीको पनि टाढाबाट यहाँले फोन गर्नुभएको कारणले गर्दाखेरि यहाँको फोनलाई फेरि पनि भोलि एकचोटि फेरि फर्स्ट आवरमा यहाँ ट्राई गर्नुहुन्छ कि यही कुरालाई म अगाडि बढाउँ, के गर्न चाहनुहुन्छ?
हालसाल यस्तो गरौँ न, म कन्फर्म त भोलि गरौँ न, आज त मुस्किलै लाग्यो, भोलि लाग्ने लाग्ने कुरो कन्फर्म भएन नि त।
100% तपाईँको राशि कन्या राशि नै आउँछ। जिज्ञासा के होला?
म अहिलेसम्म अब विवाह पनि भइसक्यो भनौँ, विवाह पनि कुम्भको आधारले बुवाकै उपाध्याय पण्डित बसाइएको थियो, त्यही कुम्भको आधारले गरियो।
त्यही कारण त मैले यहाँलाई रिपिट गरेर भने 2049 साल 2049 2049 5 महिनाको 5 14 गते रातिको 10:30 जन्मस्थान कञ्चनपुर। मैले भनेको यो कुराहरू ठिक हो कि गलत हो?
न हजुरले जो पनि भन्नुभयो ठिकै छ, एकदमै मिलिरहेको छ।
यो ठिक हो भने यो दिइराखेको कन्या राशि पनि यहाँको 100% ठिक हो र जुन अनुसार कुम्भ राशि भनेर बुझिराख्नु भएको थियो कुम्भ राशि चाहिँ यहाँको होइन, यसलाई गलत मान्नुपर्ने जरुरी हुन्छ। अब के गर्ने, यहाँको कुरालाई अगाडि बढाउँ कि के गरौँ?
हजुर, अहिले नै
हेलो,
कुन आधारले अब हजुरले जस्तो मैले कुनै आफ्नो जिज्ञासाहरू राखेर कुन आधारले हेरिदिनु गर्नु, जुन अहिले हजुरले देखिरहेको कन्याको आधारले हेरिदिनु गर्नुहुन्छ है?
पक्कै पनि कन्याकै आधारले हेर्नुपर्ने हुन्छ, अर्को गलत आधारले त मैले हेर्नै मिलेन।
ए, त्यसो भए जुन छ त्यो आधारले हेरिदिनुहोस् न, मेरो अब भविष्य के कस्तो छ, मेरो दशाहरू के कस्तो छ, त्यो चाहिँ भनिदिनु पर्यो।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। कञ्चनपुरबाट उहाँ हुनुहुन्थ्यो। उहाँको जन्मसाल महिना गते दिएअनुसार राशि कन्या राशि, राशि स्वामी बुध, नक्षत्र हस्ता, नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर न, गण देवगण, आइतबारको जन्म तृतीया तिथि। कहिलेकाहीँ के हुन्छ भने हामी जुन जन्मिँदाखेरिको नाम अब यहाँ धेरै कुराहरूबाट हुन्छ। कतिपय व्यक्तिले आफ्नो नामबाट नै राशि उच्चारण गरिराख्नुहुन्छ, कतिपयले चाहिँ कहिलेकाहीँ कन्फ्युज हुने गर्छ। पहिलेको जमानामा टेक्नोलोजीको सुविधाहरू थिएन, पहिलेको जमानामा यो कुराहरू नभइदिँदाको कारणले कुराहरू कतिकाहीँ अगाडि बढ्न गाह्रो भइरहेको हुन्थ्यो। आजकल सफ्टवेयरको जमाना पनि छ, हातले लेख्ने जमाना पनि छन्, हातले पनि लेख्न सकिन्छ, सफ्टवेयरले पनि भन्न सकिन्छ, यो कुनै ठुलो कुरा होइन। किनभने एउटा यो हिसाब हुन्छ, त्यो हिसाबको अनुसारले ट्याक्क चाहिने त्यो अनुसारको एउटा नाम आउँछन्, त्यो नामबाट द आयो दुर्गा, दु आयो दुर्गा, रा आयो राति, यस्ता यस्ता नामहरू हामीले उच्चारण गरेर अगाडि बढ्न सकिन्छ र चाहिने कहिलेकाहीँ कन्फ्युजको कारणले तलमाथि हुन सक्छन्। क्यालकुलेटरको दबाई गल्ती भयो भने चाहिँ एन्सर अर्कै आउन सक्छ, क्यालकुलेटरको ठिक दबाई भयो भने एन्सर ठिक नै आउने गर्छन्। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ व्यक्ति विशेषको चिनाहरू गल्ती हुने गर्छन्। धेरै व्यक्ति, तपाईँ मात्र होइन, तपाईँ मात्र कन्फ्युज हुनुभएको होला, तपाईँ मात्र होइन, अब विवाह पनि तपाईँको कुम्भ राशिबाट नै गराइसक्नु भएको रहेछ। त्यस कारणले चाहिँ यो कुम्भ राशि कि तपाईँले भन्नुभएको मलाई यो date of birth, time of birth र प्लेस अफ बर्थ नै गल्ती हो, होइन भने तपाईँले दिनुभएको date of birth, time of birth, place of birth अनुसार तपाईँको राशि चाहिँ कन्या राशिले भयो। आइतबार तृतीय तिथि लग्न छैन वृष लग्न, लग्ने शुक्र आफ्नो स्थानबाट गएर चाहिँ पञ्चम भावमा गएर नीचको विराजमान छन्। शुक्र नीच भङ्ग राजयोग बनाएर विराजमान छन्। लग्नमा मङ्गल विराजमान छन्, माङ्गलिक योग पनि परेको छ। मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र हनुमान चालिसाको पाठ यो साइजको मूर्ति पित्तल या तामाको घरमा लिएर आएर मङ्गल चौथीको दिन जगाएर सिन्दूरले पूजा गर्ने काम चाहिँ गर्नुपर्छ। लग्नको मङ्गल अलिक कडा मङ्गल मानिएको हुन्छन्। राहुको महादशा जीवनमा चलिरहेको छ। पैसाको खासै कुनै सुविधा, पैसाको कुनै खासै उपलब्धि तपाईँको जीवनमा देखेको छैन। आफ्नो मनलाई बुझाएर, आफ्नो मनलाई चित्तलाई बुझाएर जीवनमा अगाडि बढिराख्नु भएको छ। यता राहु उता उल्का, शनिको पत्नी उल्का पनि चलिरहेको छ। समय खासै त्यति राम्रो छैन, समय चाहिँ देखिएको छैन। के गरौँ, यसो गरौँ, उसो गरौँ, त्यो गरौँ, त्यो नगरौँ, जागिर भयो नभयो, विदेश जाउँ, यस्ता किसिमको कन्फ्युजनहरूले क्रिएट भइरहेको छ। प्रष्ट वक्ता हुनुहुन्छ। राहु र केतुको अवस्था कमजोर छ। राहुको र केतुको चाहिँ जप पाठ गर्नुपर्ने जरुरी छ। सूर्य उदयभन्दा पहिले र सूर्य अस्त भइसकेपछि जीवनको अनन्तकालसम्म यो काम गर्नुपर्ने जरुरी छ। शुक्रको अवस्था पनि कमजोर भएको कारणले गर्दाखेरि शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र पनि जप पाठ गरेर अगाडि बढिदिनु पनि जरुरी छ। बुद्ध आदित्य राजयोगको सम्मान पाउनुभएको छ। यो योगको कारणले जीवनमा ढिलै भए पनि राम्रोसँग अगाडि सफलता भएर अगाडि बढ्ने योग पनि देखिरहेको छ। यस्ता व्यक्तिहरूले जीवनमा पैसा राम्रै कमाउने योग पनि हुन्छन्, तर यीहरूको सबैको चाहिने समय आउँछन्। समय तपाईँको 2078 साल 9 महिना 19 गतेपछि तपाईँको जीवनमा समय राम्रो आएर जाने योग पनि देखिरहेको छ। 2078 साल र यतातिर उल्का पनि 2078 सालसम्म भएको कारणले गर्दाखेरि मेन विशेष गरी भाद्र शुक्ल पक्षको तृतीया तिथिमा चाहिँ यी दुवैको जप पाठ पनि लगाइदिनु पनि जरुरी देखिन्छ। आउने दिन समय राम्रो भएर जाने योग पनि देखिन्छ। विदेशको बाटोहरू पनि योग खुलेको छ। 2075 साल 4 महिना 7 गतेपछि विदेशको बाटोहरू पनि खुलेर गएको छ। आफू बसेको ठाउँबाट दक्षिणतिरका देशहरू यहाँको लागि राम्रो भएर जाने योग पनि देखिरहेको छु। राशि चाहिँ कन्या राशि, कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 6, लकी कलर हरियो, लकी बार चाहिँ कुण्डलीको हिसाबले हेर्ने हो भने आइतबार, बुधबार र बिहिबार नै भयो। कार्यक्रममा फोन गरिदिनु भयो, यहाँलाई धन्यवाद। 01 42 37 073 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। जन्म साल, महिना, गते, जन्म समय र जन्म स्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। कोही व्यक्तिको कलर पनि आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो,
हजुर हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर, बागलुङबाट म गङ्गा कँडेल।
बागलुङबाट।
हजुर।
यहाँको शुभ नाम,
मेरो गङ्गा कँडेल।
कसको बारेमा बुझ्न चाहनुभएको छ?
म आफ्नै बारेमा हो।
यहाँको जन्म साल, महिना, गते भन्नुहोला।
2046 साल 7 महिना 21 गते।
7 महिनाको 21 गते। जन्म समय
बिहान 4 बजे।
बिहानको 4 बजे। जन्मस्थान?
बागलुङ भान्सा।
राशि मकर राशि आउँछ। जिज्ञासा के होला?
हजुर।
के कुरा बुझ्न चाहनुभएको छ आफ्नो बारेमा? हेलो,
आफ्नो बारेमा कस्तो हुन्छ भविष्यमा, के हुन्छ भनेर।
कस्तो हुनेछन् भविष्य, के कस्तो भविष्य छन्, ग्रहले के कस्तो स्थिति बताइरहेको छ, अहिलेको दुःखहरू निवारण भएर जान्छ कि जाँदैन, यो सम्पूर्ण कुराको जिज्ञासा खोज्नु भएको छ होइन त? हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। राशि मकर राशि, लग्न चाहिने राशि स्वामी चाहिने शनि, नक्षत्र चाहिने श्रवण नक्षत्र, चन्द्रमा, नाम अक्षर खुब गण देवगण, आइतबारको जन्म, अष्टमी तिथि। कृपया यहाँले फोन गरिसकेपछि यहाँहरूको date of birth, time of birth र प्लेस अफ बर्थ ठिक ठिक हेर्नुपर्ने जरुरी छ र यसअनुसार यहाँले क्वेसनहरू पनि तयार पारेर राख्नुहोस्, किनभने यो समय कम छ। समय धेरै भएको भए त क्वेसन तयार नराखेको भए पनि हुन्थ्यो, सबै कुरा सम्पूर्ण मै नै बताउँथ्यो होला। तर समय कम भएको कारणले कुन कुन बुँदालाई first of all point out गरेर अगाडि बढ्ने, त्यो बुँदाहरूलाई टिप्नु पनि जरुरी छ। लग्न चाहिने बुध, लग्नेश बुध आफ्नो स्थानबाट द्वितीय भावमा गएर सूर्यसँग विराजमान छन्। बुध आदित्य राजयोगको सम्मान र नीच भङ्ग राजयोगको सम्मान बनाएर बोलीको खरो हुनुहुन्छ, मिठो बोल्ने कोसिस गर्नुहुन्छ तर खरो बोली तपाईँको भइरहेको देखिन्छ। यस्ता कुराको सङ्केत चाहिँ द्वितीय स्थानमा बसेको सूर्य र मङ्गलले दिइरहेको छ। यी दुवै फायर एलिमेन्ट र अग्नितत्व ग्रह भएको कारणले यस्ता किसिमको सङ्केतहरू दिइरहेको योग चाहिँ देखेको छ। शुक्र स्वग्रही, शुक्र चतुर्थ स्थानमा छन्, शनि पनि त्यहीँ विराजमान भएको छ, चन्द्रमामा राहु ग्रहण योग पनि परेको छ। चञ्चले स्वभावको पनि हुनुहुन्छ। 24 घन्टामा 36 चोटि कुराहरू कहिलेकाहीँ चेन्ज गर्ने बानी पनि हुन्छ यस्ता व्यक्तिहरूको। विशेषमा जीवनमा अहिले दशा तपाईँको जीवनमा चलिरहेको छन्, महादशा तपाईँको जीवनमा अहिले चलिरहेको छन्, तपाईँको महादशा राहुको महादशा चलिरहेको छन्, दुःखै दुःखको जीवनहरू तपाईँको बितिरहेका छन्। राहुमा सङ्कटा सपत्नीको दशा चलिरहेछ, झनै सङ्कटकालीन समय पनि योग देखिरहेको छु। अलिकति अप्ठ्यारो सिर्जनाहरू भइरहेछ, राम्रै गर्न खोजे पनि नराम्रो कुराहरू भइरहेको छ, जस पनि पाइराख्नु भएको छैन, दुःखले जीवन बितिरहेको छ, गाह्रोसँग बितिरहेको छन्। यस्ता कुराहरूको सङ्केत यी राहु र सङ्कटले दिइरहेछ। तर स्पष्ट वक्ता भएको कारणले गर्दाखेरि र सुखेश स्थानमा सुखको ग्रह शुक्र बसेको कारणले र कर्म स्थानमा बृहस्पति उच्च अभिलाषी बसेको कारणले गर्दाखेरि यो दुःख त्यति फिल चाहिँ यहाँले गर्नुहुन्न। एउटा छाताको रूपमा यी दुईटाले काम चाहिँ गरिरहेका छन्। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नु, सूर्योदयभन्दा पहिले र सूर्यास्त भइसकेपछि। सूर्यको बीज मन्त्र चाहिँ सूर्य उदय भइसकेपछि प्रत्येक दिन जप पाठ गरेर अगाडि चाहिँ बढ्नु पनि जरुरी हुन्छ। 108 चोटि गर्न चाहिँ नबिर्सनु होला। 108 चोटिको मैले इक्जाम्पल धेरैचोटि दिइसकेँ, किनभने किन 108 चोटि जप पाठ नै गरेर अगाडि बढ्नुपर्छ। सूर्य देवतालाई शिरको माथिबाट जल चढाउनु चाहिँ नबिर्सनु होला। पूर्णिमाको व्रत लिएर चाहिँ अगाडि बढ्नु होला। यी चिजहरू गर्नुभयो भने यहाँको आउने भावी जिन्दगी चाहिँ राम्रो बाटो भएर अगाडि बढ्ने चाहिँ योग चाहिँ देखिन्छ। यी चिजहरू गऱ्यो भने के फाइदा हुने त? हामी मानव चोला चाहिने बडा लोभी चोला छु के, फाइदा चाहिने जहाँ पनि हेरिरहेको हुन्छ। फाइदा के चिजको फाइदा खोज्ने त? फाइदा के हुन्छ भने आउने भविष्यमा जति पनि अब्सट्याकल्सहरू छन् त्यसलाई इजी बाटोबाट सर्टकट वेबाट चाहिँ राम्रोसँग बाटो निकालेर अगाडि लगिदिन्छ। यो गरेर हेर्नु पर्यो के हुन्छ कस्तो हुन्छ। हामी अब कस्तो भने चेतनशील प्राणी भइसकेको कारणले गर्दाखेरि जबसम्म हेर्दिन सुन्दिन, आँखाले हेर्दिन, कानले सुन्दिन, फिल गर्दिन, बिलिभ नै हुँदैन। तर कतिपय ब्याकग्राउन्डमा यस्ता कुराहरू चलिरहेको छन् जसको ग्रहको असर हामीलाई भइरहेका हुन्छन्। त्यसकारणले यो काम सबभन्दा पहिले तपाईँले गरेर अगाडि बढ्नुपर्ने जरुरी छ। राहुको 2078 सालसम्म र सङ्कटाको 2082 सालसम्म कार्तिक शुक्ल पक्षको अष्टमी तिथिमा जप पाठ पनि लगाइदिनु होला। आउने दिन समय राम्रो हुनेछन्। राशि मकर राशि, मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8, लकी कलर कालो, लकी बार चाहिँ शुक्रबार र बिहिबार भयो। कार्यक्रममा बागलुङबाट यहाँले फोन गरिदिनु भएकोमा यहाँलाई धन्यवाद। 01 42 33 073 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। जन्म साल, महिना, गते, जन्म समय र जन्म स्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। यहाँहरूको सहर चितवनमा म छिट्टै नै आउँदैछु। समय सुरक्षित गर्नको लागि 9851234549 9808872114 मा फोन गरेर आफ्नो समय चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ। कृपया फोन गर्दाखेरि यहाँहरूले आफ्नो टेलिभिजनलाई अफ गरेर फोन गर्नु पनि जरुरी हुन्छ। टेलिभिजन बजिराख्दाखेरि यहाँहरूको आवाज हामीसँग पुग्न चाहिँ गाह्रो भइरहेको हुन्छ। कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न गइरहेको छु। हेलो,
हेलो,
नमस्कार, कहाँबाट को बोल्नुभएको?
म विराटनगरबाट
विराटनगरबाट। यहाँको शुभ नाम?
चुडामणि खाती।
चुडामणि।
खाती।
योभन्दा पहिले पनि फोन गर्नुभएको थियो,
ट्राई गरियो तर लागेन र आज पहिलोचोटि लाग्दैछ।
लागेन। आज कसको बारेमा बुझ्न चाहनुभएको छ? आज कसको बारेमा बुझ्न चाहनुभएको छ?
मेरो छोराको बारेमा।
छोराको ब्लड नाम बताइदिनु होला।
पुष्पराज खाती हो।
पुष्पराज खाती। उहाँको जन्म साल महिना गते भन्नुहोला।
हजुर, 2047 साल
2047 साल
साउन महिनाको,
4 महिनाको,
साउन महिना
त्यही त 4 महिनाको
12 गते
12 गते
बेलुकाको 9:15।
बेलुकाको 9:15। जन्मस्थान?
जन्मस्थान विराटनगरदेखि पूर्व दौलतपुर भन्ने ठाउँ।
यसअनुसार छोराको राशि कन्या राशि आउँछ। कन्या राशि हो।
हो, कन्या राशिबाटै हेर्दै गरेको मैले।
जिज्ञासा के होला?
हजुर,
के कुरा बुझ्न चाहनुभएको छ छोरोको बारेमा?
छोराको बारेमा अब भविष्य, उसको म्यारेज भइसक्यो 72 साल वैशाख 12-15 गते होइन।
हजुर।
उसको बिजनेस, बाहिरको यो ग्रह दशाहरू होइन के कस्तो छ। एकचोटि मैले उसको ग्रह दशाको शान्ति पनि गराएँ। 73 साल चैत महिनाको मङ्गलबार हो क्यारे।
अब के हो, अब कहिलेसम्म उसको भविष्यको बाटो अब राम्रो बाटो खुल्छ के छ,
हुन्छ हुन्छ
यस सम्बन्धी पुरै डिटेल हजुरले बताइदिनु पर्यो।
हुन्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। अहिले विराटनगरबाट फोन गर्नुभएको छ। योभन्दा पहिले बागलुङ, त्योभन्दा पहिले महाकाली, त्योभन्दा पहिले चितवन, लगभग लगभग पूर्वदेखि पश्चिम हरेक ठाउँबाट यहाँहरूको फोनहरू आइरहेका छन्। जन्मसाल महिना गते दिएअनुसार राशि कन्या राशि, राशि स्वामी बुध नक्षत्र हस्ता नक्षत्र चन्द्रमा नाम न गन्देवगण शुक्रबारको जन्म, षष्ठी तिथि, लग्न चाहिने कुम्भ लग्न। एउटा बाबाको आफ्नो छोरोप्रति जिज्ञासा यही नै हुनेछन्। अप्ठ्यारो छ जिज्ञासा, अप्ठ्यारो छ जिज्ञासा। वास्तवमा हो के यो टेन्सन तनाव चाहिने भएकै हो, अप्ठ्यारो परेकै हो यो। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई विशेष रूपले ध्यान चाहिने दिनुपर्ने जरुरी चाहिने हुन्छन्। किन यस्तो अवस्था आयो, के कारणले यस्तो अवस्था आयो, छोरोको जीवनमा सुख कहिले आउने हो? बाबाले टाइम टाइममा ग्रहको शान्तिहरू पनि गराउनु भयो, ग्रहको शान्ति गराउँदा गराउँदा पनि अहिलेको अवस्था त्यति खास सुध्रिएको देखिँदैन। के हो यो? यो यहाँको मात्र क्वेसन होइन कि यो संसारमा भएको धेरै व्यक्तिहरूको यस्तो क्वेसन हुन सक्छ। के हो यो? यो 10वटा औँलामा औँठी लगाएर, 100वटा लकेट लगाएर, 100वटा पूजा गरेर सबै कुरा ठिक हुन्छ त भन्ने क्वेसन त यो सबैको हुन सक्छ। किन हुन सक्दैन र? यो क्वेसन तपाईँको पनि रहेको रहेछ। हेरौँ के रहेछ यो कुरा, यो के चिज रहेछ, यो ज्योतिष शास्त्र के चिज रहेछ, यो शास्त्रले के यस्तो कुरा बताउँदो रहेछ? हेरौँ। लग्न कुम्भ लग्न, लग्ने शनि आफ्नो स्थानबाट एकादश भावमा गएर विराजमान छन्, सप्तम भावमा गएर बुध विराजमान छन्। तपाईँको छोरोले जीवनमा गर्ने कुरा नै व्यापार हो। कतिको भार थाम्न सक्ने भन्ने कुरा व्यक्ति व्यक्ति विशेषको ग्रहले बताउने हो। मैले 100 किलोको भार थाप्ने र मेरै वेट बराबरको अर्कोले 100 किलोको भार थाप्न सक्ने कि नसक्ने भन्ने कुरा चाहिँ नि प्रत्येक व्यक्तिको ग्रहले बताउने हो। यो ग्रह भनेको के हो भने तपाईँको जन्मिँदाखेरिको ग्रहका अवस्था, यिनका चालहरू, यिनका घरहरू, यिनको अवस्था, यिनी कुन ठाउँमा विराजमान छन्, यिनको ग्रहले त्यस्ता किसिमको व्यक्तिको विल पावरलाई स्ट्रङ बनाएको हुन्छ। सुख केलाई भन्ने र दुःख केलाई भन्ने भन्ने कुरा पनि हुन सक्छन्। एकचोटिको जीवनमा यो कुरा याद चाहिँ गर्नु पर्यो, जीवन एकचोटिको लागि छ अहिले। त्यस कारणले दुःखको अनुभूति र सुखको अनुभूति पक्कै पनि छोरो जन्माइ नै सकेपछि छोरोलाई कुनै कुराको दुःख भयो भने आफ्नो मन पनि पोल्छ बाबा आमाको, यो कुरा त हो। तर छोरोको यो यति धेरै कुरा गराउँदा गराउँदा पनि छोरोको खासमा के हो, विदेश योग नै ठिक छ कि व्यापारमा ठिक छ कि उन्नति प्रगति ठिक छ के हो, यो एउटा कुरा बुझ्नुपर्ने जरुरी छ। र हो के भने राहुको महादशा चलिरहेको छ, उता उल्का चलिरहेको छ। छोरोको कुण्डलीको हिसाबले राहु र उल्का छोरोको लागि राम्रो समय छैन मानिएन। राहुको समय र उल्काको समयले छोरोलाई आम्दानी 10 रुपियाँ छ, खर्च 20 रुपियाँ छ। यस्ता किसिमको योग गर भनेर ग्रहले साथ दिइरहेका छन्। गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ आफ्नै हो। यो यस्तो टाइममा अब्सट्याकल्स, बिजनेस पनि अब्सट्याकल्सै ल्याइदिन्छ। त्यति खासै इन्ट्रेस्ट भएको जस्तो देखिँदैन। बिजनेसको चामले बिजनेस गरौँ, बिजनेसम्यान बनु, बिजनेसम्यानमा कार्डमा पनि बिजनेसम्यान भनेर लेखाउँ भन्ने एउटा चाम चाहिने हुन्छन्। तर त्यो इन्ट्रेस्ट अफ लेभल चाहिने त्यो भित्र गइसकेपछि पछि हे खासै रूपले भएन, ल डुबेर गयो। त्यस कारणले कतिपय चिजहरू इन्भाइरोमेन्टले, वास्तुले पनि काम गरिराखेको हुन्छ। वास्तुले पनि धेरै काम गर्ने गर्छन्। तपाईँलाई एउटा कुरा, सानो कुरा म बताइदिन्छु। जस्तो तपाईँले आफ्नै छोरा, दुईटा छोरा जन्माउनु भएको छ, एउटा छोरालाई काठमाडौँ राख्नु भएको छ, एउटा छोरालाई विराटनगर राख्नु भएको छ भने उनको धेरै कुराहरूमा चिजहरू फरक परेको हुन्छन्। सेम एजको सेम टाइममा सेम जन्मेको बेलामा त्यो इन्भाइरोमेन्टले पनि कुराहरूलाई उसलाई फरक पारेको हुन्छ, भाषाको कुरा फरक पारेको हुन्छ, सोचमा फरक पारेको हुन्छ, त्यो इन्भाइरोमेन्टले उसलाई त्यो अनुसारको ब्रटअप गरेको हुन्छ, यो इन्भाइरोमेन्टको चेन्ज पनि हुन्छ। यो के हो त? यो वास्तुले पनि त्यहाँनिर, पञ्चतत्त्वले पनि त्यहाँनिर काम गरिरहेको हुन्छ। त्यस कारणले तपाईँको छोरोको समय राम्रो छैन।
तर अब यो समयसँग जुधेर अगाडि बढ्ने कि आत्तिएर विदेश भागिहाल्ने, के गर्ने भन्ने कुरा आयो। राहु र केतुको अवस्था कमजोर छ, गुरु चाण्डाल योग र पितृदोष पनि निम्ताइरहेको छन्। द्वितीय स्थानको मालिक र एकादश स्थानको मालिक गुरु चाण्डाल योगले पीडित छन् भने सप्तम स्थानको मालिक पितृदोषले पीडित छन्, व्यापार स्थानको मालिक पितृदोषले पीडित छन्। अब यति योग हुँदा हुँदा रोग पत्ता लाग्दा लाग्दा कसरी अगाडि बढ्ने त? यो त धेरै जस्तोको कुण्डलीमा हुन सक्छ नि त। अब यसको लागि एउटा राम्रो छाताको व्यवस्था गर्ने, जति नै चर्को घाम लागे भने पनि त्यसको लागि उपायहरूतिर अगाडि बढ्नु पर्यो। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नु पर्यो। औँसीको दिन सूर्य र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नु पर्यो। सूर्य देवतालाई शिरको माथिबाट जल चढाउनु पर्यो। बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र, सूर्य आइतबारको दिन पनि शुद्ध भोजनमा अगाडि बढ्नु पनि जरुरी छ। पूर्णिमाको व्रत लिएर अगाडि बढ्नु पर्यो। यो काम निरन्तर रूपले जीवनको अनन्त कालसम्म गरेर जानु पर्यो। अद्भुत फाइदा हुनेछ। गर्ने व्यक्ति तपाईँ हो, हामीले त भन्ने कुरा हो। त्यसकारणले यसमा यो जुन बिलिभ छ, जुन विश्वास छ, जुन आफ्नो विश्वास छ, त्यो विश्वासको मात्रालाई, आफैप्रति विश्वासको मात्रालाई बढाएर will पावरलाई स्ट्रङ गरेर अगाडि बढ्नु पर्यो र बिजनेसगिरीको बनियागिरी सिक्नु पर्यो। बिजनेसको एउटा टिम हुन्छ, एउटा टेक्निक हुन्छ, त्यो टेक्निक सिक्नु पर्यो। नभए त सबैले व्यापार गर्थ्यो होला नि त। व्यापार गर्ने ठाउँमा जुन काम गर्ने व्यक्तिहरू छ ऊ त कामै गर्थेन होला, ऊ पनि व्यापार गर्थ्यो होला। त्यसकारण यो बनियागिरी सिक्नु पर्यो, यो टेक्निक सिक्नु पर्यो। त्यहाँदेखि यो कुराहरू बुझ्नुपर्ने जरुरी छ। राहुको 2076 सालसम्म, उल्काको 2076 सालसम्म जप पाठ पनि लगाउनु पर्यो। श्रावण शुक्ल पक्षको षष्ठी तिथिमै लगाएपछि अनि बल्ल यसको फल प्राप्त चाहिँ राम्रोसँग फल प्राप्त हुन्छ। यो कुराहरूलाई विशेष रूपले ध्यान चाहिँ दिनु पर्यो। पूर्णिमाको व्रत, औँसीको दिन शुद्ध भोजन, सूर्य केतुको बीज मन्त्र जप पाठ गर्ने, बिहिबारको दिन बृहस्पतिको बीज मन्त्र जप पाठ गर्ने, सूर्य आइतबार र बिहिबार शुद्ध भोजनमा बस्ने, पूर्णिमाको व्रत लिने, यी कामहरू गर्दै अगाडि बढ्ने, राहु र केतुको बीज मन्त्र जप पाठ गर्ने। राशि कन्या राशि, कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 6, लकी कलर हरियो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शुक्रबार, मङ्गलबार र बुधबार भयो। कार्यक्रममा फोन गरिदिनु भयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ। सेकेन्ड सेगमेन्ट एसएमएसको सेगमेन्ट परेको छ। सम्झना भूषालजीले दुबईबाट उहाँले म्यासेज पठाउनु भएको, उहाँको म्यासेजमा उहाँको डेट अफ बर्थ लेख्न गइरहेको छु। 2031 साल 4 महिना 5 गते भन्नुभएको छ र बेलुकाको 6 बजेर 35 मिनट भन्नुभएको छ। बेलुकाको 6 बजेर 35 मिनट उहाँले भन्नुभएको छ र जन्मस्थान चाहिने झापा भनेर भन्नुभएको छ। उहाँले पहिले नै प्रश्न हामीलाई पारिदिनु भएको छ, मेरो नाम चाहिने मैले फेरेर पठाएको भनेर उहाँले चाहिँ प्रश्न पार्नुभएको रहेछ। मेरो कृपया यहाँहरूले म्यासेज पठाउँदाखेरि आफ्नो नाम सक्दोभन्दा सक्दो रियल नेम नै पठाउने कोसिस गरिदिनु होला। यो नाम फरक आइदिँदाखेरि अलिकति कन्फ्युजन क्रिएट हुन्छ र यसको लागि यहाँहरूको फ्यामिलीले हामीलाई धेरैचोटि फोन पनि गर्नुभएको रहेछ र त्यसअनुसार यहाँहरूको रियल नेम त हामीलाई थाहा छ, तर रियल नेम हामीले यहाँ भन्न नभन्नुहोस् भएको कारणले हामीले भन्न गइरहेको छैन। उहाँले लेख्नुहुन्छ, सबभन्दा पहिले उहाँको राशि चाहिँ नै कर्कट राशि भएको छन्। उहाँले अगाडि सार्नुहुन्छ, गुरुजीलाई मेरो नमस्कार। दुबई आउँदाखेरि यहाँलाई मैले भेटेको थिएँ, यहाँ तिनैचोटि आउँदाखेरि मैले तिनटैचोटि भेटेको थिएँ, पक्कै पनि यहाँलाई मैले चिनेको छु। यहाँले भन्नुभएको कुराहरू सम्पूर्ण कुराहरू मिलेर गएको छ। म नेपालीहरूको नजरमा दुबईमा अलि उच्च स्तरकै म मानिन्छु। मैले ठुलै बिजनेस व्यापारहरू पनि यहाँ गरिरहेको छु। म यहाँ आएको धेरै त भएको छैन, 7 वर्ष भएको छ र चाहिँ मेरो श्रीमान र म मिलेर यहाँ ठुल्ठुलो बिजनेसहरूमा मैले हात पनि लगानी गरेको छु। हामीले राम्रो लगानी गरेर अगाडि बढिरहेको छौँ। यहाँले भनेकै जस्तो कुराहरूमा हामीले लगानी पनि गरेको छु, राम्रै फाइदाहरू आइरहेको छ। अरू 3वटा प्रोजेक्ट नयाँ हामी सुरु गरौँ भनेर हामीले सोच बनाएको छौँ। हाम्रो यसमा ब्रिटिस साथी दुईजना पार्टनर हामीले गर्न खोजेको छौँ। यो बिजनेस व्यापार हाम्रो लागि कस्तो हुनेछ, हामीले मलमा एउटा ठुलो मलमा हामीले चाहिँ एउटा ब्रान्डेड सोरुम पनि 3टा ब्रान्डेड सोरुम एकैचोटि हामीले खोलौँ भनेर सोचेको छु। यो कस्तो हुनेछन्? उहाँलाई मैले चिनिसकेको छु, तपाईँलाई मैले चिनेको छु। म तिनचोटि दुबई आउँदाखेरि यहाँले भेट्ने प्रयास पनि गर्नुभएको थियो, हाम्रो भेटघाट पनि भएको थियो, त्यो अनुसार हाम्रो कुराकानी पनि भएको थियो। फेरि पनि यहाँले म्यासेज पठाउनु भएको छ। यहाँले यसअनुसार date of birth, time of birth र प्लेस अफ बर्थ अनुसार यहाँको राशि कर्कट राशि, राशि स्वामी चन्द्रमा, नक्षत्र अश्लेषा नक्षत्र बुध, नाम छ डी गण राक्षस गण, शनिबारको जन्म, द्वितीय तिथि। नेपालीहरूको समाजमा यहाँ धेरै नै राम्रो नाम कमाएर बस्नुभएको छ दुबईमा र राम्रै व्यापार पनि गर्दै हुनुहुन्छ दुबईमा। धेरै नै 3-4वटा 5-6वटा व्यापार त यहाँले गरि नै सक्नुभएको छ। अरू फेरि ब्रान्डेड सोरुमहरू ठुलो मलमा, यो मल त्यो मलको नाम त लिनुभएको छैन, ठुलो मलमा 3टा ब्रान्डेड सोरुम राखौँ भनेर यहाँले सोचिरहनु भएको छ। यो कस्तो हुनेछन्, के हुनेछन् भनेर यहाँको जिज्ञासा रहेको छ। लग्न छैन धनु लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट तृतीय भावमा गएर विराजमान छन्। मैले पहिले पनि भनेको थिएँ, तृतीय भावमा बसेको बृहस्पतिको पूर्ण दृष्टि सप्तम भावमा भएको कारणले गर्दाखेरि उच्च अभिलाषी स्थानमा गएर दृष्टिगत उच्च अभिलाषी बृहस्पतिको यो दृष्टि भएको कारणले गर्दाखेरि जीवनमा राम्रै योग परेर जाने योगहरू देखिरहेको छु। शुक्र बुध बसेको त्यहीँ सग्रही बुध र मित्रग्रही शुक्रले पनि साथ दिनेछन्। शुक्र बुध विष्णु लक्ष्मी योग परेको छन्। यहाँको जीवनमा दशा पनि अहिले सूर्यको महादशा भर्खरै स्टार्ट भएको छ। त्यति बेला यहाँको जीवनमा चाहिँ शुक्रको दशा लामो थियो। यो शुक्रको दशाको टाइममा यहाँले 20 वर्षको त्यो लामो शुक्रको दशाले यहाँलाई जीवनमा धेरै साथहरू चाहिँ दिएको हो। अब केही कुराहरू बुझ्नुपर्ने जरुरी छ। यो सूर्यको दशा स्टार्ट भयो 2074 साल 8 महिना 2 गतेपछि यो सूर्यको दशा यहाँको जीवनमा स्टार्ट भएको देखिन्छ। यसपछि चाहिँ विशेष रूपले चाहिँ अब यो सूर्यको टाइममा चाहिँ अलिकति केही कुराहरू अलिकति बचाएर हिँड्नुपर्ने जरुरी छ। जस्तो यस टाइममा तपाईँले इलेक्ट्रोनिक्स आइटमको ब्रान्डेड सोरुम खोल्नुभयो भने तपाईँको लागि राम्रो भएर जाने योग चाहिँ देखिन्छ। तर यसको यो विपरीत राजयोग परेको छ। विपरीत राजयोगले कहिलेकाहीँ जीवनमा चाहिने यहाँलाई फाइदा अचम्म तरिकाले ल्याइदिने गर्छन्। त्यसकारणले यसमा विशेष रूपले ध्यान दिनुपर्नेछ। केही चिज केही उपायहरू म बताउँछु। सूर्यको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस्। जीवनको अनन्तकालसम्म सूर्य देवतालाई शिरको माथिबाट जल चढाउनुहोस्। जीवनको अनन्तकालसम्म यो निरन्तर रूपले जीवनमा अगाडि बढ्नुहोस्। चन्द्रमाको लागि पूर्णिमाको व्रत पहिले पनि लिन भनेको थिएँ, म आज पनि भन्छु र भोलि पनि भन्छु। यो जीवनको अनन्तकालसम्म यो कामहरू गर्नुपर्ने जरुरी छ। राहु र केतुको बीज मन्त्र पनि जप पाठ गरेर अगाडि बढ्नुपर्ने जरुरी चाहिँ देखिएको छ। ग्रहहरूको अवस्था राम्रै अवस्थामा छ। बृहस्पति राम्रो छ, शनि राम्रो छ, बुध राम्रो छ, शुक्र राम्रो छ, मङ्गल राम्रो छ। यी ग्रहहरूको अवस्था राम्रो छन्। जुन ग्रहको अवस्था राम्रो छ त्यसमा अलिकति विचार चाहिँ गर्नुपर्ने जरुरी छ। धेरै पैसा आएपछि धेरै खर्च गर्ने बानी पनि हुन्छ व्यक्ति विशेषलाई। यस्तै किसिमको स्वभाव तपाईँको हुन्छ। त्यस टाइममा पनि मैले भनेको थिएँ धेरै पैसा खर्च गर्ने यहाँको बानीहरू रहेको छन्, त्यसलाई अलिकति कन्ट्रोल चाहिँ नै गर्नुपर्ने जरुरी छ। द्वादश स्थानमा बसेको निचको राहुले यस्तै किसिमको सङ्केतहरू पनि दिइरहेको छ। राहु र केतुको बीज मन्त्र जप पाठ गर्नुहोला। तपाईँले जुन ब्रान्डेड सोरुम खोल्न कोसिस गरिराख्नु भएको छ यसलाई चाहिँ 2075 साल 2 महिना 6 गतेपछि मात्र खोल्नुहोला। 2075 साल 2 महिना 6 गतेपछि नेपाली डेट, यसपछि मात्र खोलेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो भएर जानेछन्। सूर्यको 2080 सालसम्म र भद्रिकाको 2076 सालसम्म यहाँले चाहिँ श्रावण शुक्ल पक्षको तृतीया तिथिमा जप पाठ गरेर अगाडि बढ्नुहोला। राशि कर्कट राशि, कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2, लकी कलर सेतो, लकी बार चाहिँ कुण्डलीको हिसाबले मङ्गलबार र बिहिबार र बुधबार र शुक्रबार भयो। कार्यक्रममा दुवैबाट यहाँले म्यासेज पठाइदिनु भएकोमा यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the डेको। टिप्स अफ the डेमा आज विशेष गरी चाहिँ यहाँहरूको म केही कुरा व्यापारसँग कनेक्टेड कुराहरू नै गर्न गइरहेको छु। म फेरि पनि यो कुरालाई रिपिट गरेर अगाडि बढाउन कोसिस चाहिँ गरिरहेको छु। यहाँहरूको व्यापार कुनै श्रेणीको व्यापार होस्, क होस्, ख होस्, ग होस्, कुनै श्रेणीको होस्, सानो होस्, ठुलो होस्, कुनै श्रेणीको व्यापार किन नहोस्, यदि फापिरहेको छैन, अगाडि बढिरहेको छैन, अब्सट्याकल्स क्रिएट भइरहेको छ भने के तपाईँले आफूलाई बिलिभ गर्न छोड्नु त भएको छैन? के तपाईँले आफूलाई बिलिभ गर्न छोड्नु त भएको छैन? यो विश्वास हो एउटा जो चाहिँ तपाईँलाई अगाडि बढाएर नै लग्नेछ। यो विश्वासलाई नछोड्नुहोला। र केही उपायहरू म बताउँछु। शुक्रबारको दिन शुद्ध भोजन सुरु गर्नुहोस्। शुक्रको बीज मन्त्र जप पाठ गर्नुहोस्। शुक्रले 17% हाम्रो बडीमा कभर गरिरहेको छ र यसको यो उपाय गरेर अगाडि बढ्नुहोस्। कुनै पनि किसिमको व्यापार छ भने तिनलाई पहेँलो र रातो कपडामा ती सामानलाई, ती सामग्रीलाई, ती चिजलाई चाहिँ ईशान कोणमा राख्नु पनि जरुरी छ। पहेँलो र रातो कपडामा यति पनि काम चाहिँ पहिले स्टार्ट रूपमा गर्नुहोस् र अद्भुत फाइदा हेर्नुहोस्। यो काम पहिले स्लोली, धेरै गाह्रो पनि छैन, स्लोली स्टार्ट गर्नुहोस् र यसमा बिलिभ गरेर अगाडि बढ्नुहोस्। भोलि नयाँ टिप्स, नयाँ कुरा पक्कै पनि म लिएर आउने नै छु। समय भइसकेको छ म हिँड्नुपर्ने। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो बितोस्। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।